सबैलाई नमस्कार। म मोहन रेग्मी, सकारात्मक संवाहक भन्न रुचाउँछु म आफूलाई। म यहाँहरूसँग प्रस्तुत भएको छु, यहाँहरू सबैलाई स्वागत गर्दछु र म आज गुनासामाथिको गुनासो लिएर उपस्थित भएको छु। समस्यामाथिका समस्यामा केही कुरा राख्न चाहन्छु। यहाँ थुप्रै मानिसहरूले थुप्रै जानेका छन्, थुप्रै कुराहरू सिकाउन सक्छन्, गुनासाको पोको बोकेर डुलिरहेका छन्। के चाहन्छन् तिनीहरूलाई पनि थाहा छैन, के भनिरहेका हुन् तिनीहरूलाई पनि थाहा छैन, किन यसो भइरहेको होला तिनीहरूलाई पनि थाहा छैन, तर तिनीहरू ज्ञानी बनिरहेका छन्। गुनासाको पोको लिएर यसले गरेन, त्यसले गरेन, त्यो देशमा यस्तो भयो, हाम्रो देशमा यस्तो भएन भन्ने भयङ्कर ताला चाबीसँगै यहाँहरू डुलिरहनु भएको छ। चोक चोकमा, गाउँ गाउँमा, घर घरमा जहाँ गए पनि यहाँहरूको गुनासाको पोको बाँधिन सक्दैन, फुकिहाल्छ। यति ज्ञान छ, तर ए हजुर एकछिन त्यहाँ यहाँहरूले सहयोग गर्न पर्यो भनेपछि 2 मिनटमा गायब, देख्नै पाइँदैन। अब यस्ताहरूको ज्ञान सुनेर बस्नेहरू पनि फेरि उस्तै बसेर सुनेर बसेका छन्। ओहो, कहाँको धर्मगुरु आयो, कहाँको ठुलै ज्ञानी विज्ञानी आयो भनेर मजाले सुनेर बसिरहेका हुन्छन्। अहिले यति बेला भनिरहेको छ कि हामी ग्रुपमा नबसौँ भनेर, फेरि पनि चोक चौराहामा यस्ता मान्छेहरूको कमी छैन। बाँटेका छन् ज्ञान, लादेका छन् सरकार र स्थानीय निकायलाई, सङ्घ संस्थाहरूलाई गाली गलोच दोष लगाएर बसेका छन्। यिनीहरूसँग यहाँहरूले के आशा राख्नुहुन्छ र यस्ता यी गफौटीहरूको गफ सुनेर दङ्ग पर्नुहुन्छ। ए हजुर, यहाँहरूले पनि प्रतिकार गर्नु पर्यो, यहाँहरूले पनि सुझाव दिनु पर्यो, यहाँहरूले पनि तिनीहरूलाई दुई शब्द सुनाउनु पर्यो। यति नै जान्ने छौ, यति नै तिम्रो ज्ञान छ भने त्यसको प्रयोग सही ठाउँमा गर्नु पर्यो भनेर भनिदिनुहोस् त एक दुईचोटि। त्यसपछि तपाईँको अघि पछि यिनीहरू घुम्दैन। यी ज्ञानका पोकाहरू यहाँ आफूलाई कसैले सम्मान दियोस्, नमस्ते भनोस् भनेर माग्दै हिँडेका हुन्। यो कुरा यहाँहरूले बुझ्नु पर्यो। यी मगन्तीहरूलाई नमस्ते भनेर पठाइदिनुहोस्। कहीँ चोकमा बसेर कोही सङ्क्रमित भएर आएको होला, कसैलाई छोएर आएका होलान्, भोलि समस्या यस्तो हुन्छ कि समाधानै नभएको समस्या हुन सक्छ। त्यसैले म यहाँहरूसँग बिन्ती गर्दछु, आग्रह गर्दछु कि कृपया गरेर यस्ता गफहरूमा नबस्नुहोस्। परिवारमै पनि यहाँहरू सकेसम्मको दूरी राख्नुहोस्, हात निरन्तर धुनुहोस्, आइसोलेसनका कुराहरू बुझ्नुहोस्, क्वारेन्टाइनको कुरो बुझ्नुहोस्, कोरोना भाइरसको सर्ने तरिका, यसका लक्षणहरूको बारेमा राम्रो जानकारी राखेर त्यसलाई निरन्तर फलो गर्नुहोस्। केही समयको लागि मात्रै हो, त्यसपछि तपाईँ आफ्नो जीवन आफ्नै तरिकाले जिउन पाउनुहुन्छ। म बिन्ती गर्दछु र यहाँहरूसँग आग्रह के गर्दछु भने फलो गर्नुहोस्, युट्युबमा सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र केही सुझाव छन् सुझावहरू पनि राखिदिनुहोस्। केही यहाँहरूका प्रश्न छन् ती पनि राख्नुहोस् र हामीले आउँदा दिनहरूमा तीन विषयमा पनि छलफल गरौँला। यहाँहरूकै माया, यहाँहरूकै प्रेमले यहाँहरूसँग केही कुराहरू राख्ने ऊर्जा मिल्छ हामीलाई। ल, यहाँहरू दानवीर हुनुहुन्छ, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सुझाव हाल्नुहोस् भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।